दर्शक मित्रहरू, यति बेला मेरो दर्शक मित्रहरू, आज श्रम संस्कृति पार्कमा रहेको यो झाँक्री दह छ। झाँक्री दहको उद्घाटन हुने तयारी भइरहेको छ र यसका लागि सम्पूर्ण तयारी सम्पन्न भइसकेपछि मेयर हर्क साम्पाङ पनि आइसक्नु भएको छ। मेयर हर्क साम्पाङको प्रमुख आतिथ्यमा यो झाँक्री दहलाई आज उद्घाटन गर्ने तयारी भइरहेको छ। यति बेला धरानको मौसम भन्ने हो भने दर्शक मित्रहरू, हिजोबाट पानी पर्न सुरु भएको छ। केही दिन अगाडि भने पक्कै पनि मौसम अत्यन्त कडा घाम लागिरहेको थियो र हिजोबाट पानी पर्न सुरु भइसकेपछि फेरि शीतल भएको छ।
सुरु छिटो छिटो गरौँ न त यार, के यार भट्टाभट गर्दै न त, के पर्खिरह अब जोगाना सायद हेर्दै बस्छ यार। अब यति भट्टाभट गर्दै न त आएपछि त
माथिदेखि तान्नुपर्ने हो।
माथि तान्दा नि त्यहाँ मुखमा त्यो स्वयम्भूमा छैन, स्वयम्भूमा बुद्धकोमा छिराउने त्यस्तै।
र झाँक्री दहको विषयमा भन्ने हो भने दर्शक मित्रहरू, माथि मुख्य भनेको रातो कपडाले छोपिएको छ, त्यो भित्र झाँक्रीको प्रतिमा राखिएको छ। त्यसै गरी त्यसको मुनिपट्टि एक जोडी काग पनि छ। अनि यो रातो कपडाले छोपिएको भनेको भ्यागुता हो। अनि यो रातो कपडा भ्यागुता अनि माथिको यो झाँक्रीको प्रतिमा राखिएको छ। यो झाँक्रीको प्रतिमा राखिएको छ। यसलाई खोलिसकेपछि अब आजबाट यसको उद्घाटन हुन्छ। अनि माथिबाट एउटा कोइन, पैसा सिक्का यो भ्यागुताको मुखमा हाल्ने, जसले चाहिँ त्यो भ्यागुताको मुखमा छिर्छ उसले चाहिँ सोचेको काम हुन्छ भन्ने कुरोहरू पनि एउटा कन्सेप्ट बनाएको छ, अवधारणा बनाएको कारणले गर्दाखेरि पनि आज यसलाई विधिवत रूपमा उद्घाटन भएको गर्ने तयारी भइरहेको छ र जसको लागि मेयर हर्क साम्पाङ पनि आइसक्नु भएको छ। यो भ्यागुताको प्रतिमा हो। भ्यागुताको प्रतिमालाई अब यसरी राखिसकेको छ दर्शक मित्र। र आज पानी परेको छ। पानी परिसकेपछि हाम्रा मिडियाकर्मी मित्रहरू यहाँ सहभागी सम्पूर्ण कार्यक्रममा आउनुभएकाहरू पनि यसरी छाता ओढिएर धैर्यताको साथ प्रतीक्षारत हुनुहुन्छ। मेयर हर्क साम्पाङ आइसक्नु भएको छ। अब केही समयपछि तुरुन्त यो उद्घाटन हुनेछ। उद्घाटन हुनेपछि तयारी हुनेछ।
मेरो रामबहादुर थालुवानेमा म।
हजुर, यो खास आज यहाँ झाँक्री दुवा उद्घाटन हुँदै रहेछ। यसको अघि लक्कीको पनि कुरा गर्दै हुनुहुन्थ्यो क्या तपाईँले, खास के हो वास्तवमा अलिक बताइदिनु न यसको।
हजुर, यो चाहिँ एउटा हाम्रो यो शङ्खसभाको एउटा महादेव थान भन्ने ठाउँ छ कि, त्यो ठाउँमा चाहिँ यस्तो ढुङ्गाबाट चाहिँ पानी चुनेछ, त्यो गाईको थुन जस्तो छ क्या त्यो चाहिँ।
हजुर हजुर।
अनि त्यो ठाउँमा चाहिँ यसरी हातमा थाप्नुपर्छ होइन, अनि त्यो चाहिँ लकी अनलकी हुन्छ।
हजुर
अब कसैको दिनभरि थाप्दा पनि उसको हातमा पानी चुन्दैन होइन, अनि त्यस्तै अब कसैको चाहिँ लक दुई तिन पल्ट चुइन्छ क्या, हो त्यस्तो। त्यो चाहिँ उसले लकी म भाग्यमानी फिलिङ गर्ने चाहिँ त्यो त्यस्तै यहाँ पनि तपाईँको यो मनपा हो यो चाहिँ।
हजुर।
यो मनपालाई चाहिँ तपाईँको मुखमा चाहिँ उसले चाहिँ अब क्वाइन हानिदिने के उसको मुखमा क्वाइन छिराउने, अनि क्वाइन हान्ने हो, क्वाइन लकी क्वाइन चाहिँ अब पस्छ अरे, कतिको लकी छ भनेर चाहिँ उसले आफ्नो भाग्य चाहिँ टेस्ट गर्ने भनेर चाहिँ एउटा यहाँ अब के भन्नु हाम्रो
हजुर बाहिरबाट।
अवधारणा बनाएको।
रामप्रसाद भान्जाज्यूले चाहिँ ज्यूहरू को को मिलेर चाहिँ यो गरेछ। अनि यहाँ केही अब धामी झाँक्रीहरू पनि उहाँले चाहिँ त्यस्तो चाहिँ केही सल्लाहहरू लिनुभएको होला। झाँक्रीको घर पनि यहीँ कता छ भन्नुभएको थियो पहिले यहाँ उद्घाटन गर्नु, त्यो गरेर चाहिँ यहाँनिर चाहिँ एउटा दहमा होइन झाँक्री पनि राखेको छ होइन, यहाँ छ त्यस्तो एउटा लक्की कोइन।
हजुर।
अब त्यो लक्की चाहिँ झाँक्रीले आशीर्वाद दिन्छ होला नि त होइन, त्यस्तो हामीले एउटा के भन्छ विश्वास गर्ने कुरा,
त्यो मुखभित्र पैसा छिर्यो भने चाहिँ लक्की होइन, फिल गर्ने।
लक्की भयो भने उसले फिलिङ गर्ने के। हजुर, हुनु त अब त्यो के हो के हो थाहा छैन होइन, त्यो चाहिँ हो त्यसको लागि चाहिँ।
हस्, तपाईँलाई संवाद र समयको लागि धन्यवाद।
हस् हस्, धन्यवाद।
भर्खरै हामी रामजीसँग कुराकानी गऱ्यौँ र अब भने उद्घाटन हुने तयारीमा छ। र केही दिन अगाडि यहाँ पानी थिएन, अहिले पानी जमाएको छ। पानी जम्मा गरिसकेपछि अब सम्पूर्ण तयारी हुन्छ र हाम्रो उहाँले भने जस्तै यो भ्यागुता देखिरहनु भएको छ। भ्यागुताको मुखमा आँ गरिएको छ, भरे खुलिसकेपछि देख्नुहुन्छ र माथिबाट कोइन हाल्छ। कोइन हालिसकेपछि जो भाग्यमानी जसले इच्छाएको कुरा चाहिँ पुरा हुन्छ भन्ने एउटा अवधारणा बनाएको छ र एउटा यो मनोरञ्जनको पाटो पनि हो। त्यस्तो 100% विश्वासको कुरो त होइन, तथापि एउटा मनोरञ्जनको पाटो, घुमघाम गर्न आउने पर्यटकहरूका लागि यस्ता कुराहरू कन्सेप्टमा राख्दाखेरि एउटा मजा हुने, यहाँनिर अब समय व्यतीत गर्ने एउटा स्थान पनि बनाएको हामी बुझ्न सक्छौँ। र अब सम्पूर्ण तयारी भइसकेको छ दर्शक मित्र।
त्यसै गरी विशेष अतिथिको रूपमा सल्लाहकार प्रथम महिला श्री
हामी देख्न सक्छौँ मेयरहरूको साङपाङ।
आतिथ्य ग्रहण गरिदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्दछु।
होइन, यहाँ त झन् हामी त यताको भ्यू मात्रै खिच्ने क्या, बोलेको त
अतिथि स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री समीर तामाङ।
को एउटा पार्क बनाउने जिम्मा दिनु पर्यो भन्दैछु, कसलाई दिनु पर्यो भन्दैछु भने त्यसको लागि चाहिँ मान्छेहरू छानेर एउटा समिति बनाउनुपर्छ भन्ने छ। त्यो अहिले तर के बनाउने भन्ने चाहिँ भन्दिनँ। र यति छ कुराहरू। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यस्तो पानी झरीमा पनि हामी भेला भयौँ। भोलि हाम्रो सुधार बार हो। बिहान फुल रोप्नु जाने हाम्रो सल्लाह छ। बिहान पनि तपाईँहरू पनि भ्याउनुहुन्छ भने आउनु होला है। 6:30 को समयमा ग्रिन टीमा भेटेर त्यहाँबाट जाँदा पनि हुन्छ। तल तिनकुने तलतिर फुल रोप्न आउँदा पनि हुन्छ। अब साह्रै धेरै पानी पर्यो भने चाहिँ हेरौँला, अन्यथा हामी जाने नै छौँ। बेलुकी भोलि 5 बजेको समयमा भेरेटारमा हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको के अरे उभिने कार्यक्रम हुनेछ, जसका लागि 4 बजी हामी ग्रिन टीमा भेट्नेछौँ। र ग्रिन टीमा भेटेर 4 बजी भेटेर सँगै जाँदाखेरि राम्रो, अथवा माथि नै आउँदा पनि राम्रो। तर माथि आउँदा अलिकति टाढै छ, सँगै जाँदाखेरि चाहिँ राम्रो हुन्छ होला, बेटर हुन्छ होला भन्ने। र यसपालिको श्रमबार चाहिँ हामी यहाँ माथिको श्रम संस्कृति पार्कको माछा बुझ्ने क्षेत्रमा बङ्गै बगाइदिएको छ। कसरी बगाइदिएको छ अरे? बङ्गै बगाइदिएको छ। त्यसलाई चाहिँ चिटिकै टालिहाल्नुपर्छ है, चिटिकै टालिहाल्ने हो। पर्सि श्रमबार चाहिँ बिहान 7 बजी नै हामी यहाँ फेरि ढुङ्गा बोक्न भेटिहाल्छौँ। कस्तो छ कस्तो छ जिन्दगी, घरै नजाउँ जस्तो होइन, श्रम गरिरहँ जस्तो, घर नजाउँ जस्तो। म छक्क पर्छु, 6 महिनामा पो घर जाउँ कि भन्छु, फेरि अफिस छ है। बाटो भत्केको देख्छु कि बनाउँदै बनाउँदै जाने जस्तो लाग्छ क्या, मन चाहिँ त्यस्तो हुन्छ। तपाईँहरूलाई पनि त्यस्तै जस्तो लाग्छ हो? अहिले कोही किन रात परिहालेको जस्तो लागिरहेछ होला होइन? अब के गर्ने, प्रकृतिको नियम 24 घन्टा मात्रै छ हामीसँग, अब अँध्यारो हुन आयो। त्यसले गर्दाखेरि अब एकछिन भातहरू खानुपर्छ होला घरमा गएर होइन, केटाकेटी होला थुप्रैको, आमा बाउ होला, सासू ससुरा होला, अब दिदीबहिनी आउनु भएको छ, घर पनि हेर्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि अब धेरै लामो बोलेर मैले भुलाइरहन चाहिनँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि सलाम गर्न चाहन्छु। यहाँहरू सबैजनाको साथ सहयोग रहिरहोस् र यो देश निर्माण गर्ने अभियान हाम्रो अगाडि बढिरहोस् भन्ने शुभेच्छाका साथ मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ सबैलाई। यो हाम्रो अन्नपूर्ण क्षेत्र हो। यो अन्नपूर्ण क्षेत्रमा श्रम संस्कृति पार्कको अन्नपूर्ण क्षेत्रमा हाम्रो एसएनएस चौतारो, मासतिर एसडिबी रोज गार्डन, त्यसको वरतिर चाहिँ यो झाँक्री दह निर्माण भएको छ। यहाँदेखि यता पनि थुप्रै के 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 थुप्रो बनाउँदैछ, गिजिङ गिजिङ छ होइन, ए कति छ कति छ। अब यो संरचना निर्माण गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण देशमा रहनुहुने, विदेशमा रहनुहुने सबैतिरका आर्थिक सहयोगदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु सर्वप्रथम। त्यस पछाडि सुन्नु है, त्यस पछाडि मैले धन्यवाद दिनुपर्ने हुन्छ श्रमदाताहरूलाई, जो जसले आएर यहाँनिर आफ्नो समय, कसैसँग पनि पुरा समय फुर्सदको समय हुँदैन, सबै बिजी हुन्छ। केटाकेटीलाई हेरौँ, केटाकेटी पनि कम्ता बिजी हुँदैन, खेलेको खेलेकै गर्छ है। भनेपछि जो पनि बिजी छौँ त्यस्तो बिजी समयबाट पनि चुप लागौँ है, चुप लागौँ है, यता आउँ है। त्यसले गर्दाखेरि त्यस्तो बिजी समयबाट पनि समय दिएर पसिना बगाएर मेहनत गर्नुहुने सम्पूर्ण श्रमदातालाई म धन्यवाद दिन चाहन्छु। अब यो हाम्रो एउटा झाँक्री दह भन्ने कन्सेप्ट हाम्रो रामकुमार रामप्रसादजीले ल्याउनु भयो, डिजाइनरजीले, उहाँलाई पनि धन्यवाद छ। र यहाँनिर विभिन्न तरिकाले सहयोग गर्नुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले एकपछि अर्को सानसानै भए पनि कामहरू गर्दै अगाडि बढिरहेका छौँ। यो पनि यस्तै एउटा चिटिकै परेको काम हो, सानो खालको मसिनो काम। तर मसिनो काम भए पनि यसले केही कुराहरू चाहिँ हामीलाई थपिदिइराखेको छ। यसो भएको कारणले गर्दाखेरि हामी सानसाना काम गर्दै अगाडि बढिरहेका छौँ, होइन? ठुलो त्यत्रो ठुलो काम नगरे पनि सानसानो कामहरू भए पनि गर्दै गर्दै धरानको पर्यटकीय स्थलहरूलाई बढाउँदै बढाउँदै आइरहेका छौँ। हेर्दा हेर्दै यो ठाउँ अत्यन्तै रमाइलो ठाउँ बनेको छ। कहिलेकाहीँ यो सर्दो खोलाले अलिकति यताउता गर्छ घचाघुचुक, तर राम्रो छ। यहाँ विभिन्न कुराहरू हामी देख्न सक्छौँ, बडो रमाइलो लाग्छ। पहिला आउँदाखेरि यतैभरि छाप्रा छुप्रीहरू थियो, होइन? ऊ त्यहाँनिर चाहिने के अरे ढुङ्गामा बसेर टायरमा बसेर तुम्बा खानुपर्ने त्यहाँ, होइन? दिउँसै माथि राख्नुपर्ने, यता आएर छाती राख्नुपर्ने, त्यहाँ तलतिर तमासा पौडी खेल्नुपर्ने, अलि तलतिर चाहिँ फेरि पानीको नाला मुहान हाम्रो घरमा हुने, त्यो खालको स्थिति, त्यो खालको व्यथिति, लथालिङ्ग भाताभुङ्गको स्थिति थियो। त्यो भाताभुङ्गको स्थितिलाई यसो चिटिक्क परेको बनाइयो। यो एउटा सपना थियो हर्क साम्पाङले देखेको, त्यो सपनालाई साकार बनाइदिनु भएको छ। हामी सबैजनाको श्रमदाताहरूले धन्यवाद दिन चाहन्छौँ। यतापट्टि जानेर हाम्रो श्रम संस्कृति पार्कको राम्रो ध्यान दिउँ है। अलिक रफ रफ छु, के गर्ने, यस्तै छु, तर जस्तै हौँ राम्रो छु, चलिराखेको छ हिजो आजको मार्केटमा, होइन? चलिरहेछ यही साइड। यतापट्टि श्रम संस्कृति पार्कको गेट भएकोमा माथिबाट पहिरो आएको थियो सेतो खालको, अझै पनि आइरहन्छ। त्यहाँनिर हामीले श्रमदान चौतारी बनाउँदैछौँ, त्यहाँ पनि फेरि श्रमकै झझल्को आउने चौतारी मजाको बन्दैछ। हेर्दा हेर्दै यो ठाउँ 2 वर्षभित्र, 2 वर्ष भनेको बेसरी लामो समय होइन है, 2 वर्ष भनेको बेसरी लामो समय होइन, तर त्यो छोटो समयभित्रै पनि हामीले यो ठाउँमा उल्लेखनीय, देख्न सकिने, छाम्न सकिने, हेर्न सकिने तपाईँको चाहिँ परिवर्तन ल्याइदिएका छौँ। यहाँनिर ट्याक्कसँगले मितेरी पुल है, हाम्रो पूर्ण सर लगायत सबैजनालाई ध्यान दियौँ है। अब अलिकति धन्यवाद दिनुपर्छ मैले। उहाँहरूले चाहिँ यहाँनिर फाइनेन्सियल सपोर्ट गर्नुभयो, पैसा दिएर सपोर्ट गर्नुभयो, श्रम गरेका साथीहरूले श्रम पनि गर्नुभएको छ। अब मजाको एउटा पुल पनि छ पारिपट्टि हाम्रो चाहिँ नि एसपिएस रक गार्डन अस्ति अलिकति क्षति पुऱ्याएको थियो, फेरि राम्रो बनायौँ, अझै राम्रो बनाउनु पर्ने छ है। त्यहाँ तलतिर त्यो निलो घर चाहिँ के होला भन्नुभयो होला, त्यो चाहिँ हाम्रो पावर हाउस हो, बिजुली निकाल्छौँ त्यहाँदेखि हामी है, बिजुली पनि निकाल्छौँ, तर त्यो कहाँ बाल्ने, खपत नहुने भएकोले निकाल्न छोड्यौँ। त्यस्तो पनि हुँदो रहेछ, उत्पादन धेरै भएपछि के फुल धेरै भएपछि कहाँ बेच्ने बेच्ने भनेर ए जतासुकै हँसै भनेर फालिन्थ्यो नि पोहोर, त्यस्तै हुँदो रहेछ। त्यहाँनिर बिजुली निकाल्नु पर्ने, अब कहाँ बाल्ने, बाल्ने ठाउँै छैन, त्यसले गर्दा ननिकालेको। हेर्नु न अब यस्तो भइसक्यो है यो चिज छ। र यतातिर हेर्दाखेरि यसो चाहिँ नि रमाइलो छ, रमाइलो छैन? रमाइलो छ कि छैन? हो, यो रमाइलो त्यसै रमाइलो भएको हो र होइन। यो रमाइलो बनाउनका लागि 10 नङ्ग्रा पसिना, 10 नङ्ग्रा खियाएर 10 धारा, यता सुनौ यता सुनौ, 10 धारा हामीले चाहिँ नि पसिना बगाएका छौँ है, 10 नङ्ग्रा खियाएका छौँ, त्यसै यो बनेको छैन, त्यसै बनेको छैन। यति मात्रै होइन, यो त सुरुवात हो है, महासागरमा एक थोपा मात्रै हो, त्यति धेरै काम गर्नुपर्ने छ जीवनभर। गर्नलाई हामी तयार छौँ त? हो, तयार हुनुपर्छ। अब यहाँनिर यो एउटा मिथकीय पोखरी भन्यो, अब यो मिथक होला के झाँक्री र पाहाको केही कथा होला, यो चाहिँ मलाई थाहा छैन। यो जसले उ गरेको हो उहाँलाई भन्नु होला, भरे सोध्नु होला। त्यहाँ तलतिर दुईटा परेवा हो कि काग हो को यसो पानी खाँदै गरेको जस्तो पनि देख्छु, कलचौडा देख्छु होइन, हो त्यो पनि देख्छु, त्यसको पनि केही होला। अब यो चाहिँ नि हाम्रो एउटा हेर्न पनि प्लस अलिअलि केही आस्था र केही हाम्रो मिथहरूसँग इतिहाससँग जोडिएको विषय पनि भयो। त्यसो भएको कारणले पनि यसको महत्त्व फेरि अत्यन्तै धेरै छ।
होइन? यो चिज छ। अब हेर्दा हेर्दै त्यहाँनिर हेर्नु त त्यत्रो धेरै पैसा फालेर है, माछा थियो कता गयो, कुरी पनि बनाइदिनु, सुत्छ होला नि माछा पनि यो राति, कि सुत्दैन कि मै जस्तो। त्यहाँ एउटा च्यापको ढुङ्गा पनि राखिदिनु, सुत्छ होला नि। अनि चारो पनि खुवाउनुपर्छ होला। यो पानी अब यहाँनिर बगिरहने भएको सङ्लो हुन्छ, पछि यसको चाहिँ नि यो ऊ भएकोले दूषित भएर माछा मर्न पनि सक्छ। माछा लिएर सहयोग गर्नु उनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अहिले कहाँबाट पो आएको छु भन्दै हुनुहुन्थ्यो, तपाईँलाई धन्यवाद छ। अब यो हामीलाई धन्यवाद धन्यवाद भनेर हौसला बढाइदिनु हुने हाम्रो दाजु यतापट्टि काजीमान गुरुङ दाजुलाई पनि धन्यवाद छ। मौनता क्षेत्र तथा यो पनि त्यसैको अंश बनाएर चाहिँ यहाँहरूले निर्माण गर्नुभएको रहेछ। हाम्रो हिरामा दिदीलाई पनि धन्यवाद छ, उहाँ यता बसिराख्नु भएको छ है। र उहाँको टिम, सम्पूर्ण टिमलाई धन्यवाद छ। स्वतन्त्र दिदीबहिनी जसले चाहिँ यो रातो साडी लगाएर आउनुभएको छ, कति चाहिँ फेरि रातो साडी लाउनु नभ्याएर त्यतिकै पनि आउनु भएको छ होइन, उहाँहरूलाई पनि फेरि स्वतन्त्र दिदीबहिनी नै हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद छ होइन, धन्यवाद छ। तपाईँहरूलाई कति धन्यवाद भन्ने एउटा गीतै बनाउनु पर्यो भन्दा चाहिँ 5 मिनटको, त्यसमा चाहिँ शब्द चाहिँ धन्यवाद मात्रै हुन्छ, अर्थ हुँदैन है। बा अझै बनाउँछु कि एकछिन भ्याउँछु भने बनाइहाल्छ होइन। र यसरी हामी चाहिँ नि सबै मिलेर गर्दाखेरि सबै कुरा सम्भव भइराखेको स्थिति छ। र यो पाहाको मुखभित्र कसैले पनि कोइन अहिलेसम्म लगाएको छैन होला है। लगाएपछि चाहिँ के हुन्छ कुन त त्यो सबै तलको पाउने हो कि होइन, त्यस्तो पनि हुन्छ कि बा। अब नियम के छ त्यो चाहिँ एकछिन अब उसले रामजीले भन्नुहुन्छ होला। पाहाको मुखभित्र बसेर त्यो सबै टिपेर लानु पाउने हो कि केही छैन। एउटा रमाइलो छ यो रमाइलो होइन, साथसाथै हेर्न लायकको कुराहरू। अब सबैभन्दा धेरै चाहिँ
खाता ओढाएको खिच्नु भयो।
अब धेरै बोल्दिनँ, अब धेरै भइसक्यो, 2 मिनट भने 20 हुन आँट्यो। अब यतातिर हामीले बिरुवा रोपेका छौँ, यो बिरुवालाई चाहिँ संरक्षण गरौँ। पछि गएर यी बिरुवाहरू अत्यन्तै ठुलो भइसकेपछि यहाँनिर अत्यन्तै शीतल हुन्छ। चैत वैशाखमा पनि त्यो खोला त्यत्रो नआए पनि अलिकति सानो भए पनि आओस् न भन्ने हो मेरो। हिजो आज यतातिर हामीले घाँस दाउरा गर्न बन्द गराएका छौँ। घाँस दाउरा बाख्रा गाई चराएर सबै यता तहस नहस गरेर पनि फाइदा रहेनछ, त्यसले गर्दाखेरि स्ट्रिक्ट गरेको छ। पारिपट्टि हाम्रो रक गार्डनको त्यो चिल्ड्रन पार्कहरू पनि बनाउँदैछौँ। यी सबै कुरा हामीले बनाउनु छ, अझै थुप्रै काम गर्नु छ, थुप्रै थुप्रै काम गर्नु छ। अब यस पछाडि म अर्को एउटा पार्क बनाउने जिम्मा दिनु पर्यो भन्दैछु, कसलाई दिनु पर्यो भन्दैछु भने त्यसको लागि चाहिँ मान्छेहरू छानेर एउटा समिति बनाउनु पर्छ भन्ने छ। त्यो अहिले तर के बनाउने भन्ने चाहिँ भन्दिनँ। र यति छ कुराहरू। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यस्तो पानी झरीमा पनि हामी भेला भयौँ। भोलि हाम्रो सुधार बार हो, बिहान फुल रोप्नु जाने हाम्रो सल्लाह छ। बिहान पनि तपाईँहरू पनि भ्याउनुहुन्छ भने आउनु होला है। 6:30 को समयमा ग्रिन टीमा भेटेर त्यहाँबाट जाँदा पनि हुन्छ, तल तिनकुने तलतिर फुल रोप्न आउँदा पनि हुन्छ। अब साह्रै धेरै पानी पऱ्यो भने चाहिँ हेरौँला, अन्यथा हामी जाने नै छौँ। बेलुकी भोलि 5 बजेको समयमा भेरेटारमा हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको के अरे उभिने कार्यक्रम हुनेछ, जसका लागि 4 बजी हामी ग्रिन टीमा भेट्नेछौँ। र ग्रिन टीमा भेटेर 4 बजी भेटेर सँगै जाँदाखेरि राम्रो, अथवा माथि नै आउँदा पनि राम्रो, तर माथि आउँदा अलिकति टाढै छ, सँगै जाँदाखेरि चाहिँ राम्रो हुन्छ होला, बेटर हुन्छ होला भन्ने। र यसपालिको श्रमबार चाहिँ हामी यहाँ माथिको श्रम संस्कृति पार्कको माछा बुझ्ने क्षेत्रमा बङ्गै बगाइदिएको छ। कसरी बगाइदिएको छ अरे? बङ्गै बगाइदिएको छ। त्यसलाई चाहिँ चिटिकै टालिहाल्नुपर्छ है, चिटिकै टालिहाल्ने हो। पर्सि श्रमबार चाहिँ बिहान 7 बजी नै हामी यहाँ फेरि ढुङ्गा बोक्न भेटिहाल्छौँ। कस्तो छ कस्तो छ जिन्दगी, घरै नजाउँ जस्तो होइन, श्रम गरिरहँ जस्तो, घर नजाउँ जस्तो। म छक्क पर्छु, 6 महिनामा पो घर जाउँ कि भन्छु, फेरि अफिस छ है। बाटो भत्केको देख्छु कि बनाउँदै बनाउँदै जाने जस्तो लाग्छ क्या, मन चाहिँ त्यस्तो हुन्छ। तपाईँहरूलाई पनि त्यस्तै जस्तो लाग्छ हो? अहिले कोही किन रात परिहालेको जस्तो लागिरहेछ होला होइन? अब के गर्ने, प्रकृतिको नियम 24 घन्टा मात्रै छ हामीसँग, अब अँध्यारो हुन आयो। त्यसले गर्दाखेरि अब एकछिन भातहरू खानुपर्छ होला घरमा गएर होइन, केटाकेटी होला थुप्रैको, आमा बाउ होला, सासू ससुरा होला, अब दिदीबहिनी आउनु भएको छ, घर पनि हेर्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि अब धेरै लामो बोलेर मैले भुलाइरहन चाहिनँ।
यहाँहरू सम्पूर्णलाई हृदयदेखि सलाम गर्न चाहन्छु। यहाँहरू सबैजनाको साथ सहयोग रहिरहोस् र यो देश निर्माण गर्ने अभियान हाम्रो अगाडि बढिरहोस् भन्ने शुभेच्छाका साथ मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ सबैलाई।
नमस्कार, धन्यवाद।